आज हामी सङ्घीय संसद सेवा दिवसको यो 18औं सेवा दिवसको सन्दर्भमा यो एउटा अन्तर्क्रिया कार्यक्रम सञ्चालन गर्न गइरहेको छु। मलाई तपाईहरूसँगै बसेर यो अन्तर्क्रियामा भाग लिँदा धेरै कुराहरूको उत्साह, जिम्मेदारी, प्रभाव महसुस भइरहेको छ। खास गरिकन हामी कस्तो स्थितिमा काम गरिरहेका छौँ भन्ने कुरा कार्यपत्र प्रस्तोताले जे प्रस्तुत गर्नुभयो त्यसले पनि हामीलाई एक ढङ्गको स्थिति यस्तो छ भन्ने कुरा देखाएको थियो भने टिप्पणीकर्ताहरूले त्यसका अभावका कुराहरूलाई थपेर जे ल्याउनु भयो त्यसले अरू छर्लङ्ग गरेको छ। र यहाँ धेरै महत्त्वपूर्ण सुझावहरू पनि आएका छन्। अहिले म तपाईँहरूको अगाडि बोलिरहँदाखेरि एउटा गाउँघरको भनाइ सम्झिरहेको छु। मुसे डुराहरू भन्नाले मुसाका बच्चाहरूलाई मुसे डुरा भनेर हामी भन्छौँ। मुसाका धेरै बच्चाहरू भइसकेपछि भित्रभित्र पसेर तिनीहरूले अति धेरै दुःखहरू दिन्छन्। तर दुलाबाट मुसाहरू निस्किसकेपछि त्यसलाई ठेगान गर्न, मार्न, दुलो बन्द गरिदिन अथवा त्यहाँबाट लखेट्नलाई सजिलो हुन्छ अरे। त्यस्तै हाम्रो यो संसद सेवालाई कसरी प्रभावकारी पार्न सकिन्छ, यसका समस्याहरू के हुन् भन्ने कुरा मलाई लाग्छ तुलनात्मक ढङ्गबाट छोटो अभिव्यक्तिमा आज धेरै आएका छन्। त्यसमा हामी सहमत विमत अनेक हुन सक्छौँ, तर बहस र छलफलको लागि मुसा निस्के जस्तो केही हदसम्म समस्याहरू बाहिर निस्केको छ। त यो समस्या निकाल्ने कुरा पनि एउटा उपलब्धि हो, तर यो समस्यालाई चिनिसकेपछि हल गर्ने त हाम्रो दायित्व हो नि। मुख्य गरिकन संसद सेवा दिवसमा यस्ता बहस छलफल र खास गरी यो अन्तर्क्रिया कार्यक्रमले यो समस्याको समाधान गर्ने शक्ति अरू कोही होइन, तपाईँ हामी नै हौँ। आफ्नो ठाउँमा भूमिका हामीले खेलेको खण्डमा यसबाट निकालिएका निष्कर्षहरूको आधारबाट जहाँ जे गर्नुपर्ने हो, कानुन बनाउन अभाव भएका ठाउँमा कानुन बनाउनको लागि मान्य सदस्यहरू हुनुहुन्छ। अब यहाँ सबै मान्यहरूको बिचमा पो गर्नुपर्थ्यो त भन्दा यो त एउटा माध्यम हो। यो माध्यमबाट गरिएका धारणाहरू, बनाएका सोचहरू, निष्कर्षहरू त त्यहाँ गइहाल्छन् नि। यो हल वा त्यो हल कहाँ कहाँ लानुपर्छ, कुन कुन दलमा कति, कुन जनताको बिचमा कति लानुपर्छ, स्वतः स्वाभाविक कुराहरू पनि लान सकिन्छ। त्यसले गर्दाखेरि धेरै समस्याको समाधानको लागि यसले आधार दिएको छ भन्ने मलाई लाग्छ। अब हामी यो अहिले 18औं संसद सेवा दिवस मनाउन गइरहेका छौँ। यसमा मैले व्याख्या गर्नु के पर्दैन भने हाम्रो छुट्टै सेवाको आवश्यकता पर्यो, यसलाई छुट्टै सेवाको निर्णय गरियो, छुट्टै के भनेदेखि तदनुकूलको ऐनको व्यवस्था भयो, त्यो ऐनको आधारबाट हामी सञ्चालित छौँ र मुख्य गरिकन संसदलाई प्रभावकारी पार्नको लागि यसले दिने सेवा सुविधाहरू जे हुन् त्यसको आधारबाट संसद प्रभावकारी हुन्छ। तर त्यसले 18औं वर्ष चाहिँ अब पुरा गर्दैछ। त 18औं वर्षमा पोहोर पनि हामी समीक्षा गऱ्यौँ। म आफै पनि 17औं यो संसद सेवा दिवसको बारेमा सम्झिँदाखेरि अहिले आएर हामीले केही प्रगति गऱ्यौँ कि गरेनौँ, मलाई लाग्छ प्रगति निश्चय पनि गरेका छौँ। किनभने हामीले गरेका प्रगतिलाई नै हामीले देखेनौँ भने हामीले यो बहस गर्नुको अर्थै हुँदैन, छलफल गर्नुको अर्थै हुँदैन। अब नभएका प्रगति गरेका छौँ भनेर नचाहिँदो त्यो आत्मरति गऱ्यौँ भने पो बेठिक होला। त्यसले गर्दाखेरि यो एक वर्षलाई फर्केर हेर्ने हो भने पनि तुलनात्मक ढङ्गबाट संसदलाई प्रभावकारी पार्नको लागि अब सेवालाई कसरी प्रभावकारी पार्न सकिन्छ भन्ने कुरामा केही प्रगतिहरू गरेका छौँ र त्यो प्रगति पुग्दो छैन, अरू धेरै गर्नुपर्नेछ। यो चर्चा गरिरहँदाखेरि हामीले गरेका उपलब्धि भनेको अरू मुलुकको तुलनामा होइन, हाम्रै मुलुकको तुलनामा हेर्नुपर्छ। संसदीय अभ्यास पनि हाम्रै ढङ्गको परिवेश र परिस्थितिमा हेर्नुपर्छ। र एउटा महत्त्वपूर्ण कुरा मलाई के लाग्छ भने यो संसद सेवा छुट्टै बनाउने निर्णय गरेर छुट्टै ऐनबाट गाइडेड भएर अहिलेसम्म हामीले 18 वर्ष काम गरिरहँदाखेरि अहिलेको सङ्घीय संसदको संविधान आइसकेको थिएन, देश सङ्घीय संसदको प्रणालीमा गइसकेको थिएन, सङ्घीयतामा गइसकेको थिएन। त्यति बेलै बनाएको कानुन, तर यो कानुनलाई समय सापेक्ष बनाएर जानुपर्ने कुराहरू मलाई लाग्छ धेरै महत्त्वपूर्ण छ। यतातिर हाम्रो ध्यान गइरहेको छैन। यसको पछाडि म के कुरामा व्यक्तिगत रूपबाट सहमत छु भने हाम्रो कानुन हामीले बनाउनुपर्छ भन्ने होइन, सरकारले कानुन कहिले ल्याइदिन्छ भनेर हेर्ने प्रवृत्ति संसदभित्र सांसदहरूसँग जे छ सम्भवतः यसको एउटा कारण त्यो पनि हुनसक्छ। त्यसले गर्दाखेरि समय सापेक्ष अब यो सेवालाई प्रभावकारी पार्ने र संसदको महत्त्वलाई अरू बढाउने कुराहरूमा हामी जानको लागि अब नयाँ ढङ्गबाट यसको कानुनी प्रबन्धदेखि लिएर कुराहरू सोच्नुपर्छ। त्यसको लागि पनि आजको दिवस र आजको यो छलफल कार्यक्रमले हामीलाई प्रेरित गर्नुपर्छ। म यति कुराहरू राख्न चाहन्छु।
अब जहाँसम्म यसको समीक्षा गर्दाखेरि हामी कसरी चल्ने भन्ने कुराहरूभित्र एउटा कुरा कति हो, तर छलफल गरेर निष्कर्ष पनि निकाल्नुपर्ने कुरा के छ भने हाम्रा देशका तीनटा महत्त्वपूर्ण अङ्गहरू व्यवस्थापिका संसद, कार्यपालिका सरकार, न्यायपालिका सर्वोच्च लगायतको अदालत, यी तीनटा शक्तिहरू वास्तवमा यो सैद्धान्तिक कुरा हो कि यिनीहरू के भने आफै सर्वशक्ति सम्पन्न छन्, चेक एन्ड ब्यालेन्सको भूमिकामा हुनुपर्छ, त्यसै गरेर नै चल्छ। तर यसको बिचमा एकअर्काको हेर्ने, बुझ्ने र कार्यान्वयन गर्ने कुराहरूमा चाहिँ हाम्रो नेपालमा कतिको त्यसको के भन्छ सामञ्जस्यताको आवश्यकता छ, कुन हदसम्म त्यसको कोअर्डिनेसन भएको छ, एकअर्काको बिचमा त्यसको रिलेसनलाई कसरी विकास गर्नुपर्छ, यो पक्ष अलिक ध्यान दिनुपर्ने छ भन्ने मलाई लाग्छ। म अरू चर्चा नगरिकन कार्यपालिका र व्यवस्थापिकाको बिचमा कार्यपालिकाले व्यवस्थापिकालाई छल्न खोज्ने, व्यवस्थापिकाले कार्यपालिकाको खिलाफमा जान खोज्ने अथवा यस्ता खालका प्रवृत्तिहरूले गर्दाखेरि पनि संसदको काम कारबाही, संसदीय सेवा, संसदलाई प्रभावकारी पार्ने कुरामा समस्याहरू आएको हुनसक्छ। यो कुरा नितान्त के भने बहस छलफल गरेर एकअर्काका पूरक अङ्गको रूपबाट टुङ्ग्याउने गरी जाने सन्दर्भमा नै नयाँ कानुनको व्यवस्था, नयाँ यस क्षेत्रको प्रगति उन्नति गर्न सकिन्छ। त्यही कुरामा संसद सेवा छुट्टै हुँदा हामीले गौरव गर्ने कुरा के छ भने यसभित्रका विभिन्न तहका काम कारबाही र कर्मचारीहरूको स्थिति एउटा विज्ञहरूको स्थिति हो। निश्चित क्षेत्रबाट उनीहरूले राष्ट्रलाई संसदको माध्यमबाट दिने सहयोगहरू गरेकोमा गर्व गर्ने कुराहरू हो र यहाँभित्र उहाँहरूको एक्सपर्टिजले राष्ट्रले ठुलो कुराहरू पाउँछ। तर त्यही कुरा एउटा कर्मचारी भन्नाले निजामती कर्मचारीले कुनै पनि सेक्टरमा गएर काम गर्यो भने उसले त्यो एउटा खास ठाउँमा सानो सहयोग मात्रै गर्न सक्छ। उदाहरणको लागि कसैले भन्सारमा गएर भन्सार नियन्त्रण अथवा भन्सारसँगको नीतिलाई कार्यान्वयन गर्न लाग्यो भने उसले एउटा सानो क्षेत्रबाट आर्थिक रूपबाट केही सानो हिस्सामा योगदानहरू गर्न सक्ला, तर यहाँबाट गर्ने कुराले समग्र क्षेत्रमा गर्न सक्छ। त्यस कारणले यहाँ रहनुभएको, सेवामा रहनुभएका कर्मचारीहरू जसले के भनेदेखि संसदलाई प्रभावकारी सेवा दिन भूमिका खेल्नुहुन्छ, संसदका सोचहरू, विचारहरू, ऐन कानुन बनाउने तमाम कुराहरूमा उहाँहरूको योगदान महत्त्वपूर्ण छ र यसलाई कम ठान्ने, यसलाई किन आफ्नो प्रगतिको लागि एउटा आधार मात्रै मान्ने र यहाँबाट के भने अन्यत्र जानको लागि प्रयत्नहरू गर्ने प्रवृत्तिबाट बाहिर जानुभएका साथीहरूले बेहोर्नु परेका अप्ठ्याराहरू, यहाँका कर्मचारीहरूले बाहिर गइसकेपछिका नकारात्मक कुराहरू प्रशस्तै छन्, तर बाहिरबाट यहाँ आउनुभएका कर्मचारीहरूले यहाँ दिनुभएका योगदानहरू पनि धेरै छन्। अब यसको क्षेत्रलाई अलिक फराक पार्ने गरी जानुपर्छ कि त्यसमा पनि प्रदेश सभासम्म यसको क्षेत्रलाई विस्तार गर्नुपर्छ कि यसको बारेमा सातवटा प्रदेशका सभामुख उपसभामुखहरूका भेला छलफल अथवा त्यसको अन्तर्क्रियाबाट पनि एक खालको सोचहरू आइरहेको छ। र अब यो सङ्घीय संसदको प्रभावकारितालाई कसरी बढाउन सकिन्छ भन्ने कुरासँग आधारित भएर यो 18औं सेवा दिवसले नयाँ विचारहरू दिन सकोस्, त्यो विचारलाई व्यवहारमा लाग्नको लागि हामी लाग्न सकौँ र धेरै महत्त्वपूर्ण विषयहरू आएको छ र यसको सुरुवात मात्रै भएको छ। यसलाई अगाडि बढाउनको लागि प्रबन्ध मिलाएर निरन्तर रूपबाट जाउँ र एउटा निष्कर्षमा पुर्याएर त्यसलाई कार्यान्वयन गर्न सकौँ। त्यही हार्दिक शुभकामना सहित आयोजनाको लागि र शुभकामना मन्तव्यको लागि धन्यवाद दिँदै आफ्नो भनाइ अन्त्य गर्दछु। धन्यवाद।